चाहिँ यसलाई मैले बुलडग अथवा रामिन भनेको थिएँ, त्यो चाहिँ मैले फन्नी वेमा भनेको, यो के हो भनेर तपाईँहरूलाई मजाले थाहा छ। अनि प्लिज यो भनेकोमा कमेन्ट सेक्सनमा धेरै एक्जाजुरेट नगरिदिनु होला। अनि हिजो करेन्ट र बोइल्ड एग रेडी गरिसकेपछि मेरो फेभरेट भेज मोमो खाने ठाउँबाट लिएको मोमो पनि राखेँ। अनि एक सिप मही खाएर खानु स्टार्ट गरेँ। भेज मोमो नखाएको पनि कति भएको रहेछ, खाएको यस्तो मजा आयो नि। अनि नेपाली रामिन नखाएको पनि 4-5 महिना भएको रहेछ। मलाई चाहिँ ओभर नै पिरो हुँदै थियो, त्यही माथि मेरो स्पाइस टोलरेन्स पनि अति नै कम्ती छ, तर पिरो भयो भने चाहिँ म जसरी भए पनि खाइदिन्छु, त्यो फाल्टै कुरो हो। खोलामा खाए चाहिँ मोमोलाई फुटाएर नेपाली रामिनसँग खाएको मजा आयो। त्यसको खुसियालीमा अन्डा चाहिँ मैले सिँगै खाइदिएँ। मलाई यस्तो पिरो भएको थियो नि, सायद दाँतबाट पनि पसिना निस्किँदै थियो होला। पिरो भएर मही खाएको अलिकति भए पनि शान्त भयो। अनुहारकै छेउमा फेन राखेर उब्री पाप्री सबै खाइदिएँ। पिरो भए पनि सबै सखा पार्दै, तर जे भने पनि खानु चाहिँ मजा आयो।